हेलो साथीहरू, सेवा, it's me कल्पना चामलिङ र आज पनि म हजुरहरूको सामुने न्यू डे न्यू भ्लग लिएर आइसकिसकेको छु। आजको भ्लग स्टार्ट गर्नुको कारण चाहिँ साथीहरू, आज लास्टै गर्मी छ नि त। सो हामी चाहिँ सबै साथीभाइ मिलेर स्विमिङ जाने भन्ने सल्लाह भएको छ। अनि अब चाहिँ भने साथीहरू, हामी स्विमिङ जानुपर्ने हुन्छ। अनि आजको दिन के कसरी बिताउँछौँ भनेर त्यो त हजुरहरूले अब देख्नु नै हुनेछ होइन। सो अब भने साथीहरू, रेडी भएर हामी चाहिँ स्विमिङतर्फ लाग्नेछौँ। त्यतिन्जेलको लागि साथीहरू स्टे ट्युन। हामी त यस्तो राम्री राम्री भएर हिँडेको छौँ त। Welcome to hello Sangam. कस्तो फिल भइरहेछ स्विमिङ गर्न आएर?
अस्ति नै डुब्न आँटेको जस्तो फिल भइरहेको।
ओ my God, okay. ल साथीहरू, हामी चाहिँ आइपुग्यो है स्विमिङ। अब स्विमिङ खेल्न चाहिँ आउँदैन, यसो भ्यागुते जम्प हान्छौँ, हेर्दै गर्नु होला। सो साथीहरू, हामी चाहिँ अब यहाँ स्विमिङमा आइसकिसकेको छौँ। अब हामी चाहिँ हाम्रो दिदीहरूलाई पर्खिँदैछौँ। हामी चाहिँ एउटा अटोमा अटिनौँ, अलिक धेरैजना थियौँ। अनि भने अब चाहिँ उहाँहरू पनि आइपुगिसक्नुभयो। हामी पनि यहाँनिर आजको हामी चाहिँ जलपरीहरू कतिजना भयौँ? तिनजना, मसँग चारजना, भित्र तिनजना, हामी चाहिँ सातजना भयौँ है आजको हामी जलपरीहरू। यस्तो घाम लागेको छ। ए, हाम्रो ठुलो जलपरी हुनुहुन्छ है यता फेरि, सबैभन्दा ठुलो। हेलो भनिदिनु। नै भ्यागुते जम्प हान्न आउनुभएको होइन दिदी? कस्तो फिल भइरहेछ भ्यागुते जम्प हान्न आउँदा? ल, ल, यस्तै हो। हाम्रो यी झन् अर्को यहाँको आजको लिडर आइसक्नु भएको छ, रातो पिरो भएर रिसाएर उहाँ चाहिँ ढिलो भयो भनेर। अब भने साथीहरू, हामी टिकट काटेर हामी चाहिँ भित्र छिर्नेछौँ। बच्चाको चाहिँ टिकट भनेको यहाँनिर 200 रहेछ भने ठुलो मान्छेको चाहिँ 300। अब चाहिँ हामी यहाँ काउन्टरमा टिकट काट्नेछौँ, त्यसपछि भने हामी भित्र इन हुनेछौँ।
अनि सँगै जाने भनेर नि।
सो साथीहरू, हामी चाहिँ भने अब भित्र टिकट काटेर इन भइसकेको छौँ। यस्तो धेरै घाम छ है, लास्टै गाह्रो। यता चाहिँ हाम्रो टिकट इन पनि भइसकेको छ। आमामा, कस्ट्युमको बिजोग, घरि बिजोग साथीहरू। कस्ट्युम चाहिँ यहाँनिर यसरी रहेछ। अब आफूलाई कुन ठिक हुन्छ त्यो लाउनु पर्ने रहेछ। यस्तो भन्ने मान्छे किन स्विमिङ गर्न आउनुभएको? यसको पनि एक्स्ट्रा चार्ज लाग्ने? ए, यहाँ त नि यस्तो टिपको त एक्स्ट्रा चार्ज भयो अरे, तल त एउटै छ हुन्छ होइन? यता यस्तो साथीहरू, यहाँको स्विमिङ चाहिँ यस्तो छ है। आधी चाहिँ यस्तो घाम सेभ हुने रहेछ, आधी चाहिँ घाममा। सो साथीहरू, यहाँनिर चाहिँ सबैजनाले कस्ट्युम चुज गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ आफ्नै कस्ट्युम लिएर आएको छु। सो म चाहिँ आफ्नै कस्ट्युम लाउनलाई तयारी भएँ। उहाँहरू चाहिँ कस्ट्युम छान्दै हुनुहुन्छ। हाम्रो दिदीले चाहिँ यो कस्ट्युम लाउँछु भन्नुभएको थियो अरे, उहाँलाई चाहिँ यो चाहिँ इन्ट्री रहेन रहेछ। यहाँको चाहिँ यस्तै यहीँको कस्ट्युमहरू लाउनु पर्ने रहेछ, स्विमिङ कस्ट्युमहरू। अब चाहिँ हामी कस्ट्युम बोकेर चेन्जिङ रुमतर्फ लाग्नेछौँ। सो साथीहरू, हामी चाहिँ अब चेन्जिङ रुमतर्फ लाग्यौँ, चाबी हल्लाउँदै घेन्टेङ घेन्टेङ। उहाँ मेरो सिस्टरलाई चाहिँ अलिक मोटी हुनु भएर ड्रेस मिलेको छैन, यो चाहिँ जेन्ट्सको रहेछ। यहाँनिर चाहिँ यस्तो छ। अब हामी चाहिँ लेडिजको यहाँनिर छिर्नेछौँ। हजुर। ए, यता त अघि आएर राम्री राम्री भएर ट्राई पनि गरिसक्नुभयो।
यहाँ हेर्नु न कस्तो यो त उयो भएन मलाई।
ठुलो भयो नि यो अलिक।
अँ, यो यस्तो चाहिँ अलिक
अलिक ठुलो भयो कि योभन्दा सानो छ भने सानो लाउनु नि त। यो चाहिँ हाम्रो नानालाई चाहिँ हुने खालको रहेछ।
सानो त योभन्दा सानो देखिनँ मैले।
ल, अब बेबी ट्राई गर्नुहोस्। मामा आउनुहोस् न अरे। ल साथीहरू, अब भने हामी कपडा चेन्ज गरेर भेट्नेछौँ। साथीहरू, हाम्रो चाहिँ कस्ट्युम चेन्ज भइसक्यो, सबैजना रेडी भइसक्नुभयो। अब चाहिँ भने साथीहरू, हामी जानेछौँ स्विमिङतर्फ, तर फर्स्टमा हामीले सावर लिनुपर्ने हुन्छ।
सवार लिएर अनि जानेछौँ। तेरो अब चाहिँ हामी यो सामान लकरमा राखेर अब चाहिँ हामी स्विमिङ गर्न छिर्नेछौँ। सामान झोली तुम्बी बोकेर सबैजना बस सर्यो है, बस सर्यो साथीहरू, गट्टङटङ। त्यो साथीहरू हाम्रो चाहिँ यहाँनिर सामान भरिपूर्ण भएको छ, एक खाँदी खाँदी। अब चाहिँ भने हामी भित्र जानेछौँ स्विमिङ गर्न। ल म चाबी लाउँछु, छोडिदिनु। यस्तो खाँदै खाँदै भयो हाम्रो सामान चाहिँ यहाँनिर। अब हामी चाबी लाउनेछौँ। हौ यो छिर्नै मानेन, कस्तो साह्रो हौ। साथीहरू अब चाहिँ हामीले यो चेन्ज गऱ्यौँ ल, अघिको चाहिँ चाबी नै लागेन नि त, चेन्ज गरियो। अब चाहिँ यसमा ताला लाएर हामी चाहिँ जानेछौँ। आदि हाम्रो साथीहरू चाहिँ यहाँ गइसक्नु भएको छ। साथीहरू हाम्रो चाहिँ यहाँ धम्माधम फोटो खिच्ने कार्यक्रम चलिरहेछ है। हाम्रो आजको जलपरीहरू यहाँनिर आमामामामा सानो मस्त बसिरहनु भएको छैन। हेलो हेलो जलपरीहरू, के छ, ठिक छ? त्यो साथीहरू अब भने चाहिँ हामी स्विमिङमा छिर्नेछौँ। म चाहिँ गएँ त स्विमिङ गर्नु नआए पनि। साथीहरू मलाई चाहिँ स्विमिङ खेल्न साह्रै मनपर्छ, गएँ ल। खेल्नु यत्रोमा
नानी त्योसँग जाऊ, अहिले पस्छौ नि एकछिन।
गङ्गाको लागि कोही छैन।
समाइदेऊ न, उयोलाई खेलाउनु पऱ्यो, रिसाइसक्यो। हामीले त खोलामा खेलेको अन्त उता माथि इलाम अन्त
हामीले झन् तिनवटा खोला स्विमिङ गर्नु जाँदाखेरि यस्तो खालको साथीहरू यस्तो खालको हरू यहाँनिर चाहिँ अब हामी स्विमिङ खेलिरहेको छौँ भटाभट। मलाई चाहिँ अलिक मजाले आएन, सो म चाहिँ बाहिर निस्केर बसिरहेको छु। यता हाम्रो दिदीहरू चाहिँ मजाले खेल्दै हुनुहुन्छ, यता हाम्रो सङ्गम पनि।
नआउने पार्टी, हामीले स्विमिङ नआउने पार्टी है।
स्विमिङ नआउने पार्टी हामी, आउने पार्टीहरू चाहिँ उहाँ पर पुगिसक्नु भएको छ। उहाँलाई चाहिँ स्विमिङ आउँदो रहेछ मजाले, उहाँ अनि यता उहाँ पनि हुनुहुन्छ। अनि हामी चाहिँ नजान्ने पार्टी चाहिँ यसरी डिलमा बस्ने, भिडियो बनाउने, के गर्नु अब हामीलाई स्विमिङ आउँदैन, गाह्रो छ नि हो साथीहरू। त्यही भिडियो बनाउनु आएको मात्रै जस्तो भयो स्विमिङ नआएर। अब चाहिँ साथीहरू जस्तो हुन्छ त्यस्तै स्विमिङ खेल्ने कोसिस गर्नेछु। साथीहरू यहाँको चाहिँ धमाधम स्विमिङ भइरहेको छ है, सबैजना म्युजिक प्लस यहाँनिर देख्न सक्नुहुन्छ। यहाँबाट पानी पनि सावर पनि भइरहेछ। यस्तो घाम लागिरहेको छ, त्यही भएर सबैजना चाहिँ यता शीतल शीतलमा हुनुहुन्छ। एकदमै घाम छ है, तर कस्तो घाम लागिरहेछ, आमामामा कति तातो हो टाइल्स पनि, यहाँ उभिँदा मात्रै ठिकै। सबैजना शीतलमा खेलिरहनु भएको छ। घाममा चाहिँ एकदमै पोल्छ नि त, गाह्रो हुन्छ। यता चाहिँ सबैभन्दा हाइएस्ट चाहिँ 7 फिट रहेछ भने लोमा चाहिँ 4 फिट छ। हामी चाहिँ 4 फिट 4 इन्चतिर खेलिरहेको छौँ। त्योभन्दा धेरैमा खेल्न सकिएको छैन, किनभने स्विमिङै आउँदैन, गाह्रो छ नि हौ हामीलाई। यता फोटो धमाधम सुट भइरहेछ राम्री राम्री मान्छेहरूको चाहिँ। म पनि अब सेल्फी हान्न त बस्नु पर्यो, म पनि आएँ सेल्फी हान्न त। स्विमिङ खेल्न नजानेर घुमी घुमी कहाँबाट फोटो राम्रो आउँछ भन्दै हामी चाहिँ डुलिरहेको छौँ है। हामीले भर्खरै यहाँनिर एकजना क्यामेराम्यान हायर गरेको छौँ।
क्यामेराम्यान भेट्यौँ।
यहाँ बहिनीले चाहिँ फोटो खिची माग्दै हुनुहुन्छ। यहाँ बसौँ न सबैजना, यहाँनिर हौ। अब चाहिँ हामी यहाँ बसेर फोटो खिच्नेछौँ सबैजना लाइन लागेर। आउनु सबै ग्रुपिङ फोटो खिच्ने। गाह्रो छ हाम्रो कोही पार्टनरहरू चाहिँ यतातिर हुनुहुन्छ, कोही यता। साथीहरू यहाँ चाहिँ अब म्युजिक पनि सुरु भइसकेको छ है। अब धेरै भिडियो चाहिँ लिन सक्दिनँ किनभने कपिराइट इस्यु आउँछ, हजुरहरूलाई पनि त्यो थाहा छ होइन। अनि आज चाहिँ किन हो मेरो फोनले मलाई एकदमै न्यु खोजिरहेको छ के, मधुरो न मधुरो आइरहेको छ क्यामेरा, के भएको? यता चाहिँ बेबीहरूको छ, त्यहाँ चाहिँ हाम्रो सानो बेबी खेलिरहनु भएको छ। यता चाहिँ हाम्रो ठुली ठुली मान्छेहरू पनि हुनुहुन्छ। हाम्रो ज्ञान, हमारा ज्ञान हाई हाई डान्स। स्विमिङ गर्ने भइरहेछ साथीहरू। अब त मान्छेहरू पनि एकदमै धेरैजना भइसक्नु भयो हेर्दा हेर्दै। सानो छिनछिनमै रिसाउने, घुम्न जाऊ घुम्न जाऊ घुम्न नगर गाह्रो छ, फोन जोगाउनु पर्ला जस्तो लाग्नु थाल्यो ल। स्विमिङ पुल भइहाल्यो के गर्नु। ओ my God, मैले क्लिप त बिर्सिरहेको रहेछु क्या। के भयो बेबीलाई, किन नखेल्नु भएको? ए मोबाइल बोक्नु भएको? आजको हाम्रो यता हिरो नि जलपरी, यता झन् विश्व सुन्दरी। हो हाम्रो पर चाहिँ खतरा डान्स भइरहेछ है साथीहरू यहाँ चाहिँ। ओ my God, लौ लौ आयो लिलीलाई देखेर लै लै, लौ लौ आयो लिलीलाई देखेर लै लै, सबै लै लै। यता बेबी पनि पस्दैछ। अनि आऊ आऊ आऊ, अलि लड्छ है, दृष्टि लड्छ। त्यो पसाउ है। मस्त मजा आएर चाहिँ साथीहरू स्विमिङ गर्न चाहिँ धमाधम स्विमिङ भइरहेछ।
यताबाट
घामले पनि पोलिरहेको छ हल्का हल्का। यता मामु छोरी आउँदै हुनुहुन्छ फेरि स्विमिङ हान्दै। यता चाहिँ एकदमै घाम छ नि त, सो हामी चाहिँ अघिसम्म यो शीतल साइड मात्रै खेलिरहेको थियौँ किनभने यता चाहिँ एकदमै धेरै घाम छ है। कुन्ताको कालो मान्छे झन् कालो भइसक्यो डढेर, स्विमिङ पनि गर्न आउँदैन, गाह्रो छ हौ साथीहरू। त्यो भ्यागुता आलीमा बसेर कराएको जस्तो यहाँ आलीमा डिलमा बस्ने अनि ट्याँ ट्याँ ट्याउ ट्याउ गर्ने, बोल्ने, ट्यार ट्यार गर्दै यस्तै भइरहेछ हाम्रो चाहिँ स्विमिङ गरेर आजको। धेरै जान्ने जान्ने आइएछ कि गाह्रो भइरहेछ। अहिले त मान्छे पनि टनाटन भइसक्नु भयो हेर्दा हेर्दै हेर्दा हेर्दै। गाह्रो छ हौ साथीहरू, केटाकेटीहरू पनि टनाटन भइरहनु भएको छ। फोटो पनि खिच्दै भिडियो पनि बनाउँदै गर्दैछु आफै। एकदमै रमाइलो भइरहेको छ स्विमिङ गर्न चाहिँ। यहाँनिर चाहिँ सावर पनि ओपन भइसकेको छ। अघि हामी सुरुमा स्टार्टिङमा आउँदा चाहिँ थिएन नि त, हामी स्टार्टिङमा खेल्दा चाहिँ, अहिले चाहिँ भइसकेको छ। यता सबैजना मजाले स्विमिङ गरिरहनु भएको छ। हामीलाई भन्दा पनि विशेष गरी मलाई चाहिँ त्यति धेरै नलेज छैन है साथीहरू यो स्विमिङबारे। यस्तो रहर मात्रै हो, रहर मेटाइँदैछ, त्यही हो। मजाले स्विमिङ गर्न चाहिँ आएको छैन, गाह्रो छ हौ, गाह्रो छ। यतै नानीलाई डोर्याउँदै हुनुहुन्छ। सो साथीहरू, अब चाहिँ भने हामी स्विमिङ गरेर सक्यौँ। अब चाहिँ हामी कपडा चेन्ज गरेर घरतर्फ लाग्नेछौँ। यता हाम्रो दिदी बहिनीहरू चाहिँ निस्किनै बाँकी छ, अब उहाँहरू पनि निस्किनुहुन्छ। यता हाम्रो सङ्गम पनि छ। अब चाहिँ हामी स्विमिङ गरिसकेको आजको दिनको लागि चाहिँ गाह्रो छ हौ। अब चाहिँ हामी कपडा चेन्ज गर्नु जानेछौँ। खै चाबी? यो होइन, अर्को हो। यो ल, सबै दिनु नि, सबै राख्ने हो त। ल, अब चाहिँ साथीहरू म फोन राखेर कपडा चेन्ज गर्दै गर्नुपर्ने हुन्छ। फोन बोकेर गएको दिदीहरू चाहिँ अझै स्विमिङ गर्नुहुन्छ अरे, मलाई चाहिँ अघायो, पुग्यो, राम्ररी खेल्न आउँदैन नि त, त्यही भएर म चाहिँ भयो। ए, यता एकजना हुनुहुन्छ, अझै चित्त बुझेकै छैन होइन, अघाउनु भएको छैन नि। मलाई चाहिँ पुग्यो है साथीहरू, मलाई चाहिँ पुगिसकेको। अब चाहिँ भने मैले यहाँनिर फोन थन्काउनु पर्ने हुन्छ, कपडाहरू निकाल्नु पर्ने हुन्छ। कुन हो? यही हो चाबी, हाम्रो लकरमा राखेको छ। सबै कपडाहरू सबै भिजेको छ, के गर्नु। सो साथीहरू, अब चाहिँ भने म कपडा चेन्ज गर्न लागेको। अब चाहिँ भने साथीहरू हामी कपडा चेन्ज गरिसकेपछि भेट्नेछौँ। साथीहरू, अब चाहिँ भने हामी कपडा चेन्ज गरेर राम्री राम्री भइसकेको छौँ। अब चाहिँ हामी सबैजना कपडा चेन्ज गरेर रेडी। अब चाहिँ भने हामी साथीहरू लाग्यौँ ल, बाई बाई स्विमिङ। हाम्रो चाहिँ सबैजना निस्किसक्नु भएको छ, म पनि धमाधम निस्किँदैछु। आमामामा, घाम त है, बाफ्रे बाफ्रे बाफ्रे, लास्टै घाम छ। आमामामा, टाउकै दुख्ने गरेर घाम लागिरहेछ है बाहिर चाहिँ। सबैजना घाममा हिँडाइ भइरहेछ, घाममा स्विमिङ गर्ने अनि घाममा मस्त हिँड्ने। ल
लाग्यौँ ल अब चाहिँ।
अब चाहिँ साथीहरू ठ्याक्कै अटो पनि भेट्यौँ। अब चाहिँ हामी अटोमा जाने हो। सरर यहाँ चाहिँ फुटसल पनि सुविधा छ है साथीहरू, हजुरहरू फुटसल खेल्न आउन पनि सक्नुहुन्छ यहाँनिर चाहिँ। अब चाहिँ हामी यहाँनिर अटोमा लाग्नेछौँ है सरर।
अट्छ त चारजना पछाडि बस्नै हो अब।
ल ल लाग्यो ल सरर लु है, छिटो छिटो टोलीहरू चढौँ है, लोडौँ है लोडौँ, छिटो छिटो लोडौँ। ए लो कति राम्रो देखिनु भयो त हौ, स्विमिङ गरेपछि त के हो, आमामा सबै मैला गयो के हो र, हामी नै राम्रै देखिनु भयो।
भयो।
भयो ल जाम जाम जाम।
एकजना छठमा चढ न यसरी के
अलिक स्लिम मान्छेहरू चाहिँ छठमा चढौँ है, हामी जस्तो मोटो माटो चाहिँ अब यस्तै हो होइन। लाग्यो ल साथीहरू, बाई बाई। स्विमिङलाई बाई बाई। अब चाहिँ हामी कहाँ जाने अरे? ल साथीहरू, अब चाहिँ भने हामी खाजा खान लाग्यौँ। स्विमिङ गरेर यस्तो भोक लागेको छ, पेट पूजा गर्नलाई हामी चाहिँ जाँदैछौँ। हो दाइ? आहा, ल हामी
चिकन चिल्ली कि ललिपप? Chicken lollipop. फेरि चाउमिन र मोमो। चाउमिन र मोमो। चाउमिन र मोमो।
हाम्रो चाहिँ बाटो फेरि यस्तो छ है साथीहरू, यहाँ झरिन्छ कि भन्ने पनि पिर समाउनु पनि पर्दैछ यहाँ घरिघरि। ज्यान जोगाउ अभियान। यस्तो छ बाटोको हालत। आमामामामामाम।
उसलाई फकाउनु त।
म त कुन्ताको काली छु दाइ, झन् काली देखिन्छु, हिँड्नुहोस् न। गोरो मान्छे अलिअलि डर्दा केही हुँदैन कि, म काली मान्छेलाई अलिक कुराले चिन्दैन, त्यही भएर म यतापट्टि नै बस्छु ल। ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ है। अब चाहिँ हामी भेट्नेछौँ एकैचोटि, कहाँ जानेछौँ त्यो पनि थाहा छैन अहिलेसम्म चाहिँ। टी हब भन्दैछौँ, हेरौँ कहाँनिरसम्म जान्छौँ। अब चाहिँ भने हामी लाग्यौँ, स्टे ट्युन साथीहरू। साथीहरू हामी चाहिँ टी हब जाने भयौँ है त। अब चाहिँ हामी टी हब आएको। के आयो अरे? हामी चाहिँ साथीहरू टी हब आइपुग्यो। फाइनली साथीहरू हामी चाहिँ टी हब आइपुगिसकेको छौँ। सबैजना झरौँ झरौँ, भाडा सक्यो भाडा सक्यो, झरौँ झरौँ। ल अब चाहिँ हामी झरिसकेको छौँ। हामी चाहिँ आइपुग्यौँ साथीहरू टी हब। अब भने हामी जानेछौँ भित्र। ए के गर्नुहुने र यहाँ भन्नु त? ल आउनु, ल जाउँ आउनु। ल साथीहरू अब चाहिँ हामी टी हब आइपुगेको छौँ। हाम्रो सङ्गम यहाँनिर राम्री राम्री भएर जाँदैछ। माथि प्याक छ, अनि बाहिर त कहाँ गर्मीमा बसेर खान त। आम्मामा साथीहरू के साह्रो भिड के आज त लास्टै प्याक रहेछ, माथि पनि तल पनि सबैतिर गाह्रो छ हौ, गाह्रो छ। कहाँ बस्ने हो अब साथीहरू? यहाँ चाहिँ एकदमै गर्मी भएर हामी बस्नै नसक्ने भयौँ। हामी चाहिँ प्लस प्याक पनि भयो, सो हामी चाहिँ टी हबमा नबस्ने भयौँ। अब चाहिँ हामी हिँड्दैछौँ न त, त्यो लाएर त्यसमा राम्रो छ त, अस्ति गएकोमा उहीँ त हो नि, नैवेद्यको तल्लोपट्टि, न त नैवेद्य त्यतैतिर जाउँ न त। ल साथीहरू हामी चाहिँ अब अर्कोमा जाने भयौँ है। ए यही त हो नि, फ्रीमा पुऱ्याइदिनुहुन्छ, फ्रीमा पुऱ्याइदिनुहुन्छ।
कि त हो पैसा पुऱ्याइदिइहाल्नु।
ल साथीहरू हामी चाहिँ अब 11 चक्के गाडीमा हिँड्यौँ है। त्यहाँ गर्मी भएर यसो भोक पनि लागेर खाजा खान आएको, झन् गर्मी नै खान आएको जस्तो भयो। के बस्नु त त्यहाँनिर। लाग्यो 11 चक्केमा। यहाँनिर सबैजना गट्टङटङ।
ए मेरो खुट्टा जाँदा सुहाउनु पर्यो नि त।
ल साथीहरू हामी चाहिँ अब हिँड्दै जाँदैछौँ। साथीहरू अब चाहिँ भने हामी यहाँ आइपुगेको छौँ नैवेद्य। हामी चाहिँ त्यहाँनिर प्याक भएकोले गर्दा यहाँ नैवेद्य आएको। गर्मी भइसक्यो घामले हिँड्दै हिँड्दै आएको। यहाँ चाहिँ रहेको छ गणपति, गणपतिको ट्याक्कै अपोजिट चाहिँ नैवेद्य रहेको छ साथीहरू। अब चाहिँ भने हामी यहाँ आइपुग्यौँ। सरर माथि स्पेस होला नि त होइन? हामी 6जना साथीभाइ।
त्यो साथीहरू, हामी चाहिँ यहाँ नैवेद्य आइसकेको छौँ। चाहिँ भने हामी लाग्यौँ उकालो पुरै ग्याङको साथ। यहाँनिर चाहिँ यस्तो छ है, यस्तो छ यहाँनिर। उता पल्लो छेउमा बसौँ न ल। सो साथीहरू, यहाँनिर चाहिँ नैवेद्य चाहिँ यस्तो लुक्स छ। यो चाहिँ ग्राउन्ड फ्लोर भयो भने यो चाहिँ माथिबाट। गाइजहरू चाहिँ यता नबस्ने हुनुभयो अरे, यहाँ बस्ने अरे हामी चाहिँ। सो हामी चाहिँ यहाँनिर आइसक्यौँ। माई यता आउनु ल।
ठ्याक्कै हामी अट्नेको छ नि एउटा बर्थडे पार्टी गर्नु चाहिँ मजा आउँदो रहेछ नि।
गाइजहरू, कस्तो फिल भयो यहाँ आइपुगेपछि चाहिँ?
आनन्द आनन्द दामी आफै रमाइलो भयो
स्वर्ग। यता कोही कोहीहरू बिहोस भइसकेका छन्। म चाहिँ यस्तो झन् साह्रो अघि त्यहाँनिर पाक्ला जस्तो भएर चाहिँ आइपुग्दा त स्वर्गै आएको जस्तो लाग्यो है साथीहरू।
अघि कसले त्यहाँ अटोमा पैसा दियो?
एकदमै गर्मी भयो, पानी खाने हो फर्स्टमा।
नम्बर पठाउनु न। लास्टै गर्मी हो छ्या। उसलेको छैन होला हौ वाट्सएप। मेरोमा पठाउन, सबैजनामा पठाइदिइहाल्छु।
अब चाहिँ हामी यहाँ मेन्यु हेर्दैछौँ। अब आफ्नो टेस्ट अनुसारको खानुपर्ने हुन्छ नि त। अब यहाँ हामी अर्डर गर्छौँ।
के खाने नानी?
त्यसपछि नास्ता खाएर हामी फर्किनेछौँ साथीहरू।
दुईटाको छाना, दुईटा खान्छ नि, हामी छान्नु तिमीहरू त भन, अहिले आइहाल्छ तिमीहरूलाई होइन।
स्वर्ग पुगेको फिल भइरहेको छ, स्वर्ग पुगेको।
पिज्जा खाने? पिज्जा नखानु मिठो हुँदो रहेछ।
कस्तो थिच्नु अरे, कस्तो थिच्नु अरे सङ्गम भन त।
उता रहेछ आनन्द। कसरी भन्ने
अर्डरको लागि एकछिन एकछिन नथिच अहिले, किनभने यहाँनिर मेन्यु हेरिसकेको छैन नि त।
नगर्नु
साथीहरू, अब हाम्रो चाहिँ आजको दिन चाहिँ यस्तो भयो है, गर्मीले त यहाँनिर बल्ल स्वर्ग आएको फिल भइरहेछ, पुरा सुत्नु जस्तो भइरहेछ क्या।
होइन, कसरी भनेको जस्ट नथिचिकन ड्यामो दिन आँटेको क्या यसरी भनेर।
अब हामी यहाँ मेन्यु हेरेर अर्डर गर्नेछौँ। साथीहरू, हाम्रो चाहिँ अर्डर भइसक्यो। अब चाहिँ खानाको वेटिङमा छौँ है हामी चाहिँ। एकदमै भोक लागेको छ, खानाको वेटिङमा हामी। साथीहरू, हाम्रो चाहिँ खानाहरू आइसकेको छ। यता हाम्रो चाहिँ अघि नै कफी चाहिँ आइसकेको थियो, अनि बेबीले चाहिँ खाना पनि स्टार्ट गरिसक्नु भएको छ भने हाम्रो चाहिँ अब फ्राइड राइस पनि आइसकेको छ। हामीले चाहिँ फ्राइड राइस चाउमिन खाने भनेर अर्डर गरेको। अब चाहिँ भने साथीहरू, हाम्रो खानाहरू आउँदैछ। साथीहरू, हाम्रो चाहिँ अब लगभग सबै खानाहरू आइसकेको छ। अब चाहिँ हामी धमाधम खान स्टार्ट गर्नेछौँ।
म यहीँ काखमै राखेर खान्छु
खै त हाम्रो यो त आइपुगेन त हौ कफी त।
थिच्ने नि एकछिन। खोइ राख न यहाँ आफ्नो चिजहरू। खै नउठाऊ है, फोटो
साथीहरू, यता चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम चलिरहेछ है धमाधम। छोरी मान्छेहरू हिँडेपछि चाहिँ यस्तै हुन्छ है साथीहरू, पहिले फोटो खिच्ने, भिडियो बनाउने अनि मात्र खाने, त्यस्तो सिस्टम।
अझै अब अरू कति दुइटा छैन।
अब चाहिँ भने साथीहरू, ल साथीहरू,
मलाई चाहिँ बनाउनु नि दिँदैन यार।
ओ my God, बिचरालाई बनाउनु दिनु पर्यो है, बनाउनु दिनु पर्यो भिडियो लास्टमा चाहिँ ल।
अचारमा हाल्नु। पास्तामा सस हालेको जस्तो छ, ससमा त्यो चिज दबाई भयो।
सो साथीहरू, अब चाहिँ भने हामी धमाधम खाना स्टार्ट गरिसकेको छौँ सबैजना। यता मेरो यो कफी पनि आइसकेको छ। अब चाहिँ टेस्ट गर्ने हो कस्तो छ भनेर है। किन मन नपरेर खान नखानु हुने कि?
म अन्डै खाँदैन।
गाइस, मलाई चाहिँ फ्राइड राइस साह्रै मनपर्छ, खाएँ ल।
अब छिट्टो हुन्छ भने अरू केही हुन्छ भने खाऊ न त अर्को मागेर। अन्डा
उनीहरूलाई चाहिँ अन्डा मन पर्दैन अरे, अन्डा भएको चाउमिन पर्दैछ अरे।
छिट्टो, तर छिट्टोमा त्यो मोमो
अब अर्को अर्डर गर्नुपर्ने भयो, एकछिन टाइम लाग्छ जस्तो छ फेरि।
होस्, खाँदिनँ त्यसो भए। त्यसो भए म खाँदिनँ, यो मात्रै खान्छु ल। चाउमिनमा अन्डा हालेर चाउमिनमा पनि अन्डा, यो फ्राइड राइसमा पनि अन्डा रहेछ।
विदाउट एग गर्दा नि हुन्छ नि त, नुडल्स पनि गर्दै गर्नु नुडल्स।
तर टाइम लाग्छ होला नि त, छिट्टै चाहिएको।
बस छोडिदिन्छु।
खाऊ न त छिटो हुन तिमी हामी जाउँ न त, पर्खिन्छु नि त म।
भोक लागेको छैन नि? साथीहरू।
होस्, त्यसो भए।
बनाइदिनु, अलिक फास्ट बनाइदिनु।
अन्डा बिनाको बनाइदिनु न। साथीहरू, हामी चाहिँ धमाधम खाँदैछौँ। अब भने चाहिँ धमाधम खाइन्छ।
मैले खाँदै हालेँ कहाँ खाँदा।
टेस्ट गर्नु न त।
कुन मेरो?
तिम्रो पल्लो।
मैले भ्यानिला भनेको थिएँ। भ्यानिला भनेको न।
यस्तो के के हो यो साथी हो, खाएँ ल। यो पनि ट्राई
खाएँ ल। खाएँ ल।
Not bad. तर मलाई यहाँको फ्राई राइस चाहिँ साथीहरू त्यति धेरै मिठो लागेन ल।
एकछिन अब यहाँ फोटो खिच्दैछु माथि एकछिन। एकछिन यहाँ राख्न।
खाएँ ल।
राख्न।
हामीले चाहिँ खाएरै थालहरू सबै चिल्लै बनाइसकेको छौँ। अब चाहिँ हाम्रो बिल पनि आइसकेको छ। अब चाहिँ हामी बिल तिरेर लाग्नेछौँ साथीहरू। एकदमै पिरो भयो, मस्त हो यो पनि। अब भने हामी निस्किने। ल साथीहरू, अब चाहिँ हामी निस्केको फाइनल्ली।
फाइनली
यहाँको चाहिँ एकदमै राम्रो ठाउँ छ है। हेलो, आउनु है। ल, अब चाहिँ हामी लाग्यो है साथीहरू। हाम्रो चाहिँ माथि बिल तिर्नलाई, पेमेन्ट गर्नलाई गाह्रो भयो। सो म चाहिँ यहाँनिर काउन्टरमा अब तिर्छु यहाँनिर, अनि जाने हामी। फाइनली साथीहरू, यत्रो टाइमपछि सक्सेस भयो है हाम्रो चाहिँ यहाँनिर।
भनेको
अब चाहिँ भने साथीहरू हामी लाग्यौँ सरर। ल जाउँ। ल साथीहरू, हामी चाहिँ लाग्यौँ। Thank you. आमामामामामा, फर्किजाउँ कि के हो भित्रै? के साह्रो तातो। कस्तो भयो? तातो। आम्मामा, सबैजनाको रियाक्सन त कडा आयो त नि। अब चाहिँ हामी जाने साथीहरू सरर।
हामी यता नभए त्यही बाटो
लु जाउँ जाउँ। ल जमै जाउँ 11 चक्केमा गटङ। उफ, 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 घामले मारो घामले आज त के भयो भयो हामी त साथीहरू। ल साथीहरू, बाई बाई गरियो है हामीले चाहिँ नैवेद्यलाई। हाम्रो चाहिँ आधी साथीहरू चाहिँ छुटिसक्नुभयो। अब हामी चाहिँ यता लाग्छौँ भने उहाँहरू चाहिँ यहीँ हो बस्ने। सो हामी चाहिँ अब लाग्यौँ। कुन कुन बाटो हिँडाउँछन् हिँडाउँछन् साथीहरू, घाममा गाह्रो छ हौ। यता हाम्रो सानी मान्छे पनि घाममा रातै गाला पार्दै हिँडिरहनु भएको छ। सानी मान्छेको मम्मी झन् सानी मान्छे, बच्चाको पनि बच्चा हुनुहुन्छ यता चाहिँ। अब हाम्रो चाहिँ यस्तो धमाधम हिँडाइ मचिराखेको छ नि, हामी चाहिँ हिँड्दै गइरहेको छौँ। अब चाहिँ भने साथीहरू घर उहाँ पार्लर पुगेर त्यहाँबाट फेरि म चाहिँ एकछिन बजारमा काम छ, थोरै काम सकेर म चाहिँ फेरि ब्याक टु अफिस साथीहरू हुनुपर्ने हुन्छ। सो अलिक हतार पनि भइरहेको छ, हतार हतार गरिरहेको छु। सो साथीहरू, अब चाहिँ भने हामी आफ्नो पसल आइसकिसकेको छौँ। अब चाहिँ यहाँनिर बल्ल राहत मिलेको जस्तो भइरहेछ, एकदमै गर्मी थियो। अब चाहिँ हामी आइपुग्यौँ निरो ब्युटी पार्लर। हजुरहरू पनि यहाँ आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ थ्रेडिङ, स्ट्रेट सबै हुन्छ। हाम्रो यताको ब्युटिसियन चाहिँ यता हुनुहुन्छ। हेलो भनिदिनु यता हेरेर। औ ब्युटिसियन, हेलो।
आमाम, कस्तो राम्री हुनुहुन्छ है ब्युटिसियन, होइन? उफ, गर्मीले मर्यो साथीहरू, गर्मीले मर्यो। सो साथीहरू, अब चाहिँ भने हामी पसल आइपुगिसकेको छौँ। आजको दिन चाहिँ हाम्रो कसरी बित्यो भनेर हजुरहरूले त्यो त देखिसक्नु नै भयो। आजको दिन चाहिँ एकदमै गर्मी थियो नि त, अनि स्विमिङ गइयो, अब खाजासाजा खाइयो, साथीहरूमा गफगाफ रमाइलो भयो, भेटघाट, अब त्यही त हो नि, होइन? अनि अब चाहिँ साथीहरू, म यहाँ पार्लर आइपुगिसकेको छु। एकदमै गर्मी छ। अब भने यहीँनिर म भिडियो पनि इन्ड गर्न चाहन्छु। सो यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई पनि thank you so much भन्न चाहन्छु। नेक्स्ट भिडियोहरूमा पनि हजुरहरूले यस्तै माया, साथ, सपोर्ट दिनुहुन्छ भन्ने आशाका साथ साथीहरू, यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त साथीहरू, bye bye, lots of love.